सालोम, जय मसीह सम्पूर्णलाई। सबैजना आरामै हुनुहुन्छ र परमेश्वरलाई महिमा भएको होस्। आजको यो वचनमा चाहिँ आज म तपाईँहरूलाई स्वागत गर्दछु र आजको चाहिँ जुन वचन छ है, आज परमेश्वरले साह्रै मिठो वचन दिनुभएको छ, परमेश्वरको अनुग्रहमा जिउनु है। आज जुन व्यक्ति परमेश्वरको अनुग्रह पाएर पनि आज आफ्नो जीवनलाई लथालिङ्ग बनाएका छन् नि, आज ती मानिसहरूले चाहिँ होइन आफ्नो जीवनमा चाहिँ परमेश्वरको स्वादलाई बिर्सिएका छन् के। आज कतिपय मानिसहरू चाहिँ परमेश्वरलाई बुझेर होइन, प्रभु येशूलाई बुझेर, उहाँलाई चाखेर, उहाँलाई होइन स्वाद भएको स्वादलाई बुझेर चाखेर पनि आज प्रभु येशूको स्वादलाई बिर्सिएर नि आज संसारीको बोली ढाँचाहरू अनि जस्तै संसारिक बोलीहरू बोल्ने, रफहरू, गालीहरू, नराम्रो सोचहरू होइन त्यो उत्पत्ति तिनीहरूको जीवनमा उत्पत्ति भइरहेको छ। किन? किनकि तिनीहरूले प्रभु येशूको स्वादलाई चाखे तर बिर्सिए, तिनीहरूले प्रभु येशूको अनुग्रहलाई पाए तर छोडिदिए, तिनीहरूले मतलब गरेनन् त्यो कुराहरू। आज प्रियहरू, म तपाईँहरूको बिचमा आज यो वचन लिएर आएको छु कि आज परमेश्वरलाई चाख्ने व्यक्ति कस्तो हुनपर्छ, परमेश्वरलाई बुझेका व्यक्ति कस्तो हुनपर्छ, प्रभु येशूको अनुग्रहलाई पाएको व्यक्ति कस्तो हुनपर्छ। आज साँच्चीकै प्रभुलाई प्रेम गर्नुहुन्छ भने यो वचन आज तपाईँहरूको लागि हो। आज साँच्चीकै तपाईँहरूले प्रभु येशूको हृदयमा आफ्नो मायालाई तपाईँले सँगालेर राख्न चाहनुहुन्छ भने नि आज यो वचन तपाईँहरूको लागि हो। आज तपाईँ हामीले नि यो कुरा बुझ्न जरुरी हुन्छ कि प्रभु येशू केवल हाम्रो लागि मर्नुभयो अनि फेरि जीवित हुनुभयो। उहाँले हाम्रो लागि रगत बगाउनु भयो। आज अनुग्रह तपाईँलाई दिनुभएको छ, अनुग्रह आज हामीलाई दिनुभएको छ। तर आज हामीले आज ती अनुग्रहहरू नि बिर्सेका छौँ है। आज हामीले प्रभुलाई पाएर पनि हाम्रो मुखबाट, हाम्रो जिब्रोबाट रफ गालीहरू, नराम्रा शब्दहरू, आज ती वचनहरू याद हुँदैन, तर ती नराम्रा गालीहरू, नराम्रा कुराहरू सबै हाम्रो जिब्रोबाट पटटटट बाहिर निस्किन्छ। तर हामीले प्रभुको वचनलाई चाहिँ बोल्न सक्दैनौँ यो जिब्रोबाट। किन? किनकि हाम्रो जिब्रोमा अझै पनि दुष्टता छ, प्रभुको अनुग्रह छैन मेरा प्रियहरू। किन, कहाँ गयो त्यो अनुग्रहहरू? आज कता हराउँदैछ त आजकल अनुग्रहहरू? अनि के कारणले यस्तो भइरहेछ त? जुन जिब्रोबाट परमेश्वरको महिमा मात्रै निस्किन पर्ने हो, आखिर त्यहाँबाट किन आज दुष्टहरूको बोली मात्रै आइरहेको छ त? त्यसैले आज यहाँ के लेखिएको छ वचनमा? आज पहिलो पत्रुस 2:1 मा यो लेखिएको छ, यसकारण सबै दुष्टता, छल, क्षमा दिनुहोस्, यसकारण सबै दुष्टता, सबै छल कपट र ईश्वरीय र सबै निन्दाहरूलाई त्याग। आज प्रभुले यो भन्नुभएको छ, सबै ती छल कपट दुष्टहरू, ती सबै ती निन्दाहरूलाई त्याग। किनकि परमेश्वरका छोराछोरीको मुखबाट ती नराम्रा दुष्टहरू, ती नराम्रा निन्दाहरू बोल्ने नराम्रा कुराहरू, शब्दहरू सबै छोड्न पर्छ। ती आउने नराम्रा छल कपटहरू, त्यस्ता नराम्रा सोचहरू सबै त्याग्न जरुरी छ। अझ तपाईँहरूलाई एउटा कुरा यो बुझ्न जरुरी हुन्छ। अनि के लेखिएको छ 3मा, के लेखिएको छ? किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ। आमीन, हालेलुया। प्रभुको वचन यस्तो मिठो तरिकाले भन्नुभएको छ क्या, होइन? आज यहाँ यस्तो लेखिएको छ, किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ। जुन स्वाद आज प्रभुबाट हामीले पाएका छौँ, जुन कुराहरू प्रभुबाट पाएका छौँ, जुन स्वाद हामीले चाखिसकेका छौँ कि प्रभु हाम्रो कति महान हुनुहुन्छ, कति कृपालु हुनुहुन्छ, कस्तो तपाईँहरूलाई कति धेरै माया गर्नुहुन्छ। आज त्यो कुरा बिर्सेर, प्रभुको अनुग्रहलाई बिर्सेर नि आजकलका सबै जवान केटाकेटीहरू नि रफ शब्दहरू बोलेर नि, नराम्रा नराम्रा कुराहरू बोलेर चर्चमा चाहिँ ए हजुर जय मसीह, सालोम जय मसीह भन्ने र चर्चदेखि बाहिर गइसकेपछि साथीभाइहरू उही जे मुखमा आएको छ प्याच्च बोल्दैका छन्, जे मुखमा आयो त्यो खाइदिएका छन्, जस्तो मन लाग्यो त्यस्तै बोल्दैका छन्, तर चर्चभित्र चाहिँ देखावटी। आज के साँच्चीकै तपाईँहरूले प्रभुको अनुग्रहलाई के तपाईँहरूले पाउनु भएको छ र? के तपाईँहरूले साँच्चीकै प्रभुको अनुग्रहलाई तपाईँले जित्नु भएको छ र? के तपाईँहरूले अनुग्रह पाएर पनि आफ्नो जीवनलाई चाहिँ के प्रभुको इसारातिर तपाईँले धकल्नु भएको छ त? आज त्यस्तो गलत नराम्रो तपाईँको सोचमा आइरहेछ भने मेरा प्रियहरू, सतर्क हुन जरुरी छ तपाईँहरू, किनकि समय एकदम नजिक आएको छ। अब अन्त्यको समय एकदम नजिक छ। तपाईँ हामीले यो बुझ्न जरुरी हुन्छ कि अब अन्त्यको समयमा कतै तपाईँ ऱ्याप्चरमा पर्नु भएन भने त बर्बाद भयो त जिन्दगानी। त्यो उठाइलाने दिनमा प्रभुले तपाईँलाई चिन्नु भएन भने नि त्यहाँ जस्तो फेरि डरलाग्दो सिचुएसन अरू कहीँ हुँदैन। फेरि आज तपाईँले चर्चभित्र त मोज मस्ती गरिदिनु होला, जिस्किदिनु होला, भोलि बिहान त्यही सानो एउटा गल्तीले गर्दा प्रभुले यो भन्नुभयो भने मैले त तिमीलाई अनुग्रह दिएको थिएँ तर तिमीले लिएनौ त म के गरौँ, तिमी को हो भनेर चिनिदिनु भएन भने त जिन्दगी त बर्बाद भयो त। त्यसैले मेरो आत्मिक बुवाले के भन्नुहुन्छ भनेपछि होइन, एउटा साह्रो मिठो कुरा भन्नुहुन्छ कि उहाँले, तिमीहरूले साह्रै ठुल्ठुला मिठा मिठा कथा सुनाएर मानिसहरूलाई मनोरञ्जन गराएर वचनमा चाहिँ कथा ठुला ठुला कथाहरू भनेर त्यसले परमेश्वरको रिभाइभल आउँदैन, एक कति पनि आउँदैन। भोलि बिहान उठाइलग्ने अन्त्यको दिनमा चाहिँ भोलि बिहान प्रभुले नै तपाईँलाई चिन्नु भएन भने ती कथाहरूको के काम, ती वचनहरूको के काम? जुन वचनमा पवित्र आत्माको प्रवेश हुँदैन भने त्यो वचन चाहिँ के काम भनेर चाहिँ मेरो आत्मिक बुवाले भन्नुहुन्छ कि मलाई साह्रै मिठो लाग्छ यो कुरा। आज सत्य कुरा उहाँले भन्नुभएको। आज यो कुनै कथा होइन, यो कुनै आज तपाईँहरूलाई मनोरञ्जनको लागि मैले तपाईँहरूलाई यो कथा दिएको होइन, वचन दिएको होइन, आज परमेश्वरको जागृतिको लागि, किनकि अन्त्यको दिन अब नजिक आउँदैछ। त्यसैले चाहिँ मैले तपाईँहरूलाई यो वचन दिएको, किनकि प्रभुले चाहिँ आज यो वचन दिनको लागि मलाई अगुवाई गर्नुभएको थियो। त्यसैले अनि हामी के अनि फेरि हामी पढ्नेछौँ यूहन्नाको पहिलो पत्रको पाँचको पहिलो हामी पढ्नेछौँ है। पाँचको क्षमा दिनुहोस्, 1:5 हामी पढ्नेछौँ। जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। आज कति संसारी मानिसहरूको जीवन अँध्यारो छ। आज कति संसारी त छोडिदिनुहोस्, विश्वासी मानिसहरूको पनि जीवन अँध्यारोमा छ। चर्चभित्र गएर प्रार्थना गर्छन्, आराधना गर्छन्, तर त्यो आराधना परमेश्वरमा पुगेको हुँदैन, त्यो महिमा परमेश्वरमा पुगेको हुँदैन, त्यो प्रार्थनाहरू परमेश्वरसँग पुगेको हुँदैन। किनकि तिनीहरूले त शरीरमा प्रार्थना गरेका हुन्छन् नि त, आत्मामा हुँदैन नि त। परमेश्वरले आत्माबाट प्रार्थना खोज्नुहुन्छ, शरीरबाट होइन। शरीर त थाक्छ तर आत्मा कहिले पनि थाक्दैन मेरा प्रियहरू। त्यसैले तपाईँ खाली हुनुहुन्छ भने नि तपाईँले परमेश्वरसँग कुरा गर्न सिक्नुहोस्। भन्नुहोस् न, प्रभु म के गरौँ, प्रभु म के गरौँ, अब मलाई प्रार्थना गरेँ, म कस्तो विषयमा प्रार्थना गर्ने प्रभु मलाई भन्नुहोस् न, म कुन विषयमा मैले प्रार्थना गर्ने प्रभु मलाई सिकाउनुहोस् न, किनकि म अन्धकारमा छैन, मैले ज्योतिमा हिँडिरहेको छु। म आज त्यो इजरायलीहरू सँगसँगै हिँडेको छु जुन तपाईँ रातिको अँधेरोमा चाहिँ तपाईँ आगोको मुस्ला बनेर हिँड्नुहुन्थ्यो। तपाईँ त्यो भनेर प्रार्थना गर्न जरुरी छ। प्रभु आज म त्यो आगोको छेउमा तपाईँ अगाडि हिँड्नुहोस्, म तपाईँको पछि पछि हिँड्न चाहन्छु भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। किनकि मेरो परमेश्वर अँध्यारोमा होइन, अँध्यारोलाई ज्योति दिने त्यो ज्योति मेरो प्रभु येशू हुनुहुन्छ। आमेन, हालेलुया। त्यसैले आज तपाईँ हामी चाहिँ एकदम बुझ्न जरुरी हुन्छ है। अनि के लेखिएको छ फेरि हामी दोस्रो पत्रुसको हामी हेर्नेछौँ 3:18 हेर्नेछौँ। तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ। उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। आमीन, हालेलुया। आज तपाईँ हामी एभ्री डे बाइबल पढ्न जरुरी हुन्छ, डेली प्रार्थना गर्न जरुरी हुन्छ, डेली सङ्गतिमा बस्न जरुरी हुन्छ। किन? किनकि उहाँको ज्ञान, बुद्धि, विवेक हामीले पाउन जरुरी छ। त्यसैले तपाईँ हामीले सधैँ सधैँ हामीले प्रार्थना गर्न जरुरी हुन्छ, तर आत्मामा भरिएर जागृतिका साथमा। आमेन, हालेलुया। हस् त, जय मसीह।